पोखरा छोडेर जान मन छैन, तर पनि के गर्ने, समय हो, बाध्यता हो। यसलाई हजुरहरूले सधैँभरि आशीर्वाद दिइरहनुहोला। जहाँ बसे पनि हजुरहरू आनन्दमा रहनुहोला, सधैँ सधैँ भगवान नाम लिइरहनुहोला र निरन्तर निरन्तर यसै गरी भक्तिमा मन हजुरहरूको लागिरहोस्। सधैँभरि भगवानले हजुरलाई कल्याण गर्नुहोस्। आज यो भूमि पवित्र बन्यो, करोडौँ हवन भयो, आएर यो ठाउँको यो दृश्यको आनन्द लिन पाउनुभयो, धेरै आभार छ, सबैलाई नमन छ। मलाई आशीर्वाद दिइरहनुहोला। यसै गरी भगवानको कथा सुनाउन पाइरहँ। र बालयोगेश्वर गुरुदेवलाई भन्छु, अगाडिका यात्राहरूमा पनि हजुर हामी सधैँ सँगै छौँ। करोडौँ सनातनीहरूलाई यो महायज्ञले एकपटक घचघच्याए जस्तो मलाई अनुभूति भएको छ। विशाल कर्मको आयोजन गर्दै यज्ञ शिरोमणि विजय कृष्ण मूर्ति महाराजज्यू, उहाँलाई एकपटक फेरि जोरदार तालीले सम्मान गरौँ। यी तालीहरू पनि कम लाग्छ क्या मलाई। यस्तो विशाल कर्ममा उहाँले शुभारम्भ गर्नुभयो। म त यहाँ आइपुगेको दिन नै उहाँलाई भनेको थिएँ, मेरो हातमा नै कसैले ल्याएर रकम राखिदिए पनि यस्तो व्यवस्थापन गरेर म यज्ञ गर्न सक्दिनँ होला। त्यो व्यवस्थापन मैले यहाँ देखेको छु। यस्तो विशाल कर्ममा यज्ञको सङ्कल्प यहाँ मात्रै नभएर नेपालैभरि यो यज्ञको सङ्कल्प गर्दै अनेकौं कोटी हवन गर्ने सङ्कल्प राख्नु भएको छ। उहाँको यात्रा यसै गरी अघि लम्किरहन्, उहाँका चरणहरू कहिल्यै नथाकुन्, उहाँका हातहरू कहिल्यै नथाकुन्, उहाँको मनमा जहिल्यै पनि उत्साह उमङ्ग प्राप्त होस्, अझ धेरैभन्दा धेरै यस्ता कर्महरू गर्ने प्रेरणा उहाँलाई भगवानले दिनुहोस्। भगवानसँग प्रार्थना गर्छु। साथमा अघि महाराजले जतिजनालाई धन्यवाद दिनुभयो, त्यो मैले पनि त्यही शब्द सापटे लिएर त्यही भनिदिएँ। महाराजले जतिजनालाई धन्यवाद दिनुभयो, मेरो शब्दले पनि ती सबैजनालाई धन्यवाद छ है। छुटेकालाई पनि धन्यवाद छ, किनकि समय कम छ अनि फेरि भन्न लाग्यो भने 2 घन्टा अझै नाम मात्रै यहाँ उच्चारण हुन्छ। सबैलाई धन्यवाद। यस्तो सुन्दर कर्ममा म पनि जोडिन पाएँ। भगवानको दासको रूपमा आफूलाई राधारानीकी दासीको स्वरूपमा भगवानका कथा लीलाहरू सुनाउँदै जाने क्रममा यो भूमिमा आइपुगेर यी शब्दहरू राख्न पाएको छु, भगवानको कथा सुनाउन पाएको छु। पोखराले मलाई आजदेखि माया गरेको होइन, पोखरासँग म 12 वर्ष अगाडिदेखि जोडिएको छु। पोखरामा 12 वर्ष अगाडिदेखि जोडिएर निरन्तर निरन्तर यहाँको यो भूमिको प्रेम मैले लिँदै आएको छु। हजुरले दिनुभएको यो प्रेम यति धेरै छ कि म जहाँ जाँदा पनि प्राय पोखराको वर्णन गर्न कहिल्यै छोडेको छैन। यो भूमिको त्यति प्रेम लाग्छ, त्यति माया लाग्छ मलाई। हुन त नेपाल आमाकै एउटा छोरीको रूपमा मैले पाएको छु हजुरहरूको आशीर्वाद। यहाँ आउनुहुन्छ आमाहरू, सबले आशीर्वाद दिनुहुन्छ, हजुरका पाइलाहरू अघि बढिरहन् भन्नुहुन्छ। त्यो देख्दा अझ धेरै ऊर्जा आउँछ। हजुरलाई मोबाइलमा हेर्दा हेर्दा आँखा अगाडि देख्न पायौँ भन्नुहुन्छ। अझ धेरै आशीर्वाद मिलेको, उत्साह मिलेको, प्रेरणा मिलेको मैले अनुभूति गरेको छु। यहाँ पाल्नुहुने सम्पूर्ण गुरुजनहरू, यज्ञमा सरिक रहनुभएका सबै सबै गुरुदेवहरू सबलाई नतमस्तक भएर आभार व्यक्त गर्न चाहन्छु। आयोजक परिवारले अघि भर्खर भन्नुभयो, हाम्रो सहनिर्देशकज्यू, उहाँले कति भाव यहाँ व्यक्त गर्नुभयो, कति धेरै चुनौती आए तर पनि हामी सामना गरेर अगाडि बढ्यौँ भन्नुभयो। उहाँहरूको यो भावलाई म हृदयबाट आभार व्यक्त गर्दछु। आयोजक परिवारलाई एकपटक जोरदार तालीले सम्मान गरिदेऊ। निर्देशकको भूमिका, सहनिर्देशक लगायत सबै पदाधिकारीज्यूहरूलाई आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु। साथमा निरन्तर निरन्तर यस कार्यक्रमलाई 61 दिनदेखि उद्घोषणको माध्यमद्वारा हजुरहरूको जनजनमा बस्न सफल हाम्रो प्यारो उद्घोषक नेपाल आमाका वरदपुत्र हाम्रो कोष खड्काज्यू, हाम्रो दीप बाबु बडो सुन्दर हुनुहुन्छ, बडो मिठो मुस्कान छ है। यति भावको साथमा हजुरहरू समक्ष आइदिनु भएको छ, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला। साँच्चीकै यति मात्र नभएर मैले छुटाउनै नहुने मेरा प्यारा कलाकारजीहरू, जसले म गाउँदा गाउँदै उहाँहरू आफ्नो स्वर थपिदिनुहुन्छ, मैले कहिलेकाहीँ ताल बिर्सिदिन्छु, उहाँहरू आफ्नो तालमा लगाइदिनुहुन्छ। जहाँ जानुहुन्छ एउटा परिवारको रूपमा असाध्यै सहयोग गर्ने हाम्रा प्यारा सम्पूर्ण कलाकारजीहरू, गायनमा, वाद्यवादनमा, झाँकीमा सबै कलाकारजीहरूलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला। साथसाथमा मेरो अनुहारलाई हेर्नुहोस् त, मैले जति सामाजिक सञ्जाल खोल्थेँ यी अगाडि बसेका यी निरन्तर उभिएर यहाँ 8 घन्टा प्रवचन हुन्छ, 8-8 घन्टा उभिनु भएको छ यहाँ क्यामेरामा। अनि यहाँ मात्रै होइन, त्यो खिचेर फेरि लगेर एडिट गर्न पर्यो, त्यसलाई हाल्न पर्यो, रातिको 12-1 बजेसम्म बसेर पनि काम गर्नुभयो होला। यी सबै सबै हजुरहरूका हातहरू सधैँ गरी यसै गरी बढिरहनु, हजुरहरूलाई पनि धेरै आभार, जोरदार तालले उहाँहरूलाई पनि सम्मान गरौँ। यो 2 महिनादेखि यो टेलिभिजन, यो साउन्ड सिस्टम कति धेरै खट्नुभयो होला, यो पण्डाल लगाउनु होला, यहाँ अनुहारै नदेखाइकन यी सचिवालयहरूमा कति बसेर कथा पनि सुन्न नपाइकन अहोरात्र खट्नुभयो होला, कोही भान्सामा खट्नुभयो होला, कोही पानी वितरणमा खट्नुभयो होला, कोही मञ्चमा नआएर दानदाता खोज्न पनि जानुभयो होला, ताकि यहाँ सहयोग मिलोस् भनेर। ती सबै नदेखिएका अनुहारहरूलाई पनि एकपटक जोरदार तालीले सम्मान गरिदिनुहोस्। यहाँ निरन्तर निरन्तर खटिरहनु भएको छ, मेरो त शब्द नै छैन हजुर। यहाँका पोखरावासी र यहाँ जोडिनुभएका 55वटा जिल्लाबाट आउनुभएका भक्तजन, हजुरहरूको उपस्थिति थिएन भने यो यज्ञ कसरी सफल हुन्थ्यो होला। हजुरको लागि एकपटक जोरदार तालीले सम्मान गरौँ, आफ्नै लागि है हजुर। यो साँच्चीकै सुन्दर कर्म गर्नुभएको छ र धन्यवाद दिन्छु मेरो राधिका फाउन्डेसन परिवार, श्रीजी टेलिभिजन परिवार, जसले यहाँ मात्र नभएर निरन्तर निरन्तर सबै ठाउँमा यी आवाजहरूलाई पुर्याइदिनु भएको छ। अनि सबैभन्दा खुसी लाग्ने कुरा, यो तोते तोते बोलीलाई पनि आफ्नै छोरी सम्झेर माया गरेर हजुरहरूले हेरिदिनु भएको छ, त्यसको लागि म एकदम हृदयबाट आभार व्यक्त गर्छु हजुरहरूलाई। कति माया गरिदिनु भएको छ नि, बडो खुसी लाग्छ, बडो आनन्द लाग्छ। र आज यस यज्ञमा जति पनि हुनुहुन्छ सबको लागि म आभार व्यक्त गर्छु। अगाडि विश्व हिन्दू महासङ्घ परिवार, जसले 10 वर्ष अगाडि नै मलाई सम्मान गरिसक्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन्छु। मानव सेवा फाउन्डेसन परिवार, मामाको घर आश्रम परिवार, यी प्यारा प्यारा छोराछोरी, यिनीहरूले आएर अगाडि नाच्दा मलाई पनि गएर छमछमी नाचौँ जस्तो हुन्थ्यो। त्यस्तो सुन्दर नाच्ने ती साना साना बाबु नानीलाई एकपटक जोरदार तालीले सम्मान गरौँ, अझै उज्जवल भविष्यको कामना गरौँ। सबैलाई म आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। र मैले पनि राधिका फाउन्डेसन अन्तर्गत साना साना बाबु नानीहरू, सडकमा भेटिएका साना साना बच्चाहरू, आमा बुवाहरू लगेर राख्दै थिएँ। यहाँ त्यस्तै कर्म हाम्रो बाल योगेश्वर गुरुदेवले गर्नुभएको छ। त्यो हात कहिले नथाकोस् भनेर एकपटक जोरदार तालीले सम्मान गर्नुहोला। भला जहाँसुकैका बच्चा हुन्, आज बसेका त होलान् ललितपुरमा, तर ती बच्चा कास्कीका पनि छन्, ती बच्चा स्याङ्जाका पनि छन्, ती बच्चा डडेलधुराका पनि छन्, ती बच्चा झापाका पनि छन्। यो होइन हजुर एकै ठाउँका बच्चा हुँदैनन्, मलाई थाहा छ नि। मैले अहिले झापामा बसेका बच्चाहरू प्राय जसो उत्तरी भागका बच्चाहरू त्यहाँ बस्दै आउनु भएको छ, पढ्दै आउनु भएको छ। त्यही भएर हजुरले गर्नुभएको प्रेम सधैँभरि रहोस्। नमन गर्छु, धन्यवाद दिन्छु हाम्रा निर्देशकज्यू शङ्कर खरालज्यू, उहाँसँग अगाडिदेखि जोडिएको हुँ। युवक लामिछानेज्यू धेरै अगाडिदेखि जोडिएको हुँ। पार्वताज्यू, उहाँसँग पनि धेरै अगाडिदेखि जोडिएको छु। यहाँ निरन्तर लागिरहनु भएको छ हाम्रो चन्द्रकान्त बुवा, चन्द्रकान्त बुवा जसले पुम्दीकोट भोमेश्वर महादेवको परिकल्पना गर्नुभयो। म केही समय अगाडि त्यहाँ कथा वाचन गर्ने अवसर पनि प्राप्त गरेको थिएँ र उहाँलाई पनि हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। परिवार जस्तो सम्बन्ध छ, धेरै आभार छ उहाँहरू सबै परिवारलाई। म बस्दै आएको येल्लो प्यागोडा होटलका सबै सबै कर्मचारीज्यूहरू, उहाँहरू सञ्चालकज्यूहरूलाई पनि धन्यवाद। र जसले जुन जुन ठाउँबाट सहयोग गर्नुभएको छ सबलाई हृदयबाट नमन।
हजुरहरूको नाम छोड्यो होला, चित्त नदुखाउनु होला। धेरै आभार छ, नमन छ हजुरहरूलाई। र निरन्तर निरन्तर यसै गरी भक्तिमा मन हजुरहरूको लागिरहोस्, सधैँभरि भगवान्ले हजुरलाई कल्याण गर्नुहोस्। आज यो भूमि पवित्र बन्यो, करोडौँ हवन भयो, आएर यो ठाउँको यो दृश्यको आनन्द लिन पाउनुभयो, धेरै आभार छ, सबैलाई नमन छ। मलाई आशीर्वाद दिइरहनुहोला, यसै गरी भगवानको कथा सुनाउन पाइरहँ। र बालयोगेश्वर गुरुदेवलाई भन्छु, अगाडिका यात्राहरूमा पनि हजुर हामी सधैँ सँगै छौँ। यी यात्राहरूमा हजुरका कदमहरूमा कदम मिलाउन राधिका फाउन्डेसन परिवार र म स्वयं सधैँ सधैँ तयारी छौँ भन्ने बाचाका साथमा यी शब्दहरू बिट मार्न मनै छैन, तर पनि समय हो, समय बितिसकेका छ, पोखरा छोडेर जान मन छैन, तर पनि के गर्ने, समय हो, बाध्यता हो। यसलाई हजुरहरूले सधैँभरि आशीर्वाद दिइरहनुहोला। जहाँ बसे पनि हजुरहरू आनन्दमा रहनुहोला, सधैँ सधैँ भगवान नाम लिइरहनुहोला भन्दै यी वाणीहरूलाई म विश्राम गर्दछु। जय होस् श्री राधे, जय गण्डकी कुटियो।
माताज्यूका बाणीहरूमा यो शक्ति छ। जीवनदेखि हार खाई बाँच्दै बाँच्दैन भन्नेहरूलाई नयाँ अनि रचनात्मक जीवन जिउने प्रेरणा त्यो बोलीमा छ, त्यो बाणीमा छ। भागवत मन्जरी राधिका दासी माता हाम्रो गौरव हो, हाम्रो इतिहास हो, हाम्रो गरिमा हो र हाम्रो शान हो। त्यसैले भागवत मन्जरी राधिका दासी माताज्यू एक भगवानको साधक हुनुहुन्छ। भागवत मन्जरी राधिका दासी माताजी एक प्रसिद्ध वैष्णव सन्त हुनुहुन्छ, जसले जीवनमा भगवान श्रीकृष्ण र राधा रानीको प्रेममयी सेवा र नित्य लीलामा पूर्ण समर्पित भई आफ्नो जीवनलाई अगाडि जोड्नु भएको छ। आज एउटा नदी वारी भएको यात्रीलाई नदी पारी जानका निम्ति जसरी एउटा पुलको निर्माण भएपछि सहज वातावरण सिर्जना हुन्छ, त्यस्तै भागवत मन्जरी राधिका दासी माताजीको कथाले जीवन जिउने एउटा सहज वातावरण सिर्जना गरिदिएको छ। त्यसैले माताजीलाई सम्मान व्यक्त गर्न चाहन्छु। एकपटक जोरदार ताली सम्मान गरिदिनु होला। राधिका दासी माताजीप्रति म नतमस्तक छु, जसले जीवनलाई कसरी अगाडि बढाउने भन्ने गहिरो अध्ययन गर्नुभएको छ। माताजीले भनेको एउटा अन्तर्वार्तामा मलाई याद छ, म खुल्ला किताब बनेकी हुँ। जसरी बन्द किताब भित्र के शब्द छ, शब्दको कस्तो अर्थ छ कसैले थाहा पाउँदैन, र खुल्ला किताब भयो भने सबैले पढ्न पाउँछन्, सबैले देख्न पाउँछन्। र खुल्ला किताब हुने पनि साहस यो संसारमा कोहीसँग हुँदैन, त्यहीसँग हुन्छ जससँग परमात्माको साथ र हात हुन्छ। आज माताजीसँग त्यो हात भएर खुल्ला किताब भई सबैलाई पढ्न दिनुभएको छ। भन्नेले धेरैले अनेकौं तरिकाले भन्छन्, तर माताजीले जसरी आफू खुल्ला भएर सबलाई पढ्न दिनुभयो त्योबाट मैले देखेको छु। पश्चिममा मेरो एकजना साथी हुनुहुन्थ्यो, म भन्छु उहाँले घरबाट अपहेलित हुँदाखेरि अब जीवनदेखि हार खाएर बाँच्न गाह्रो भएको बेलामा माताजीको प्रवचन सुन्नुभएछ। उहाँले भनेको एउटा शब्द मलाई याद छ, जो सबैको हुन्छु भन्छ त्यो कसैको पनि हुँदैन भनेको। जब माताजीको वाणी सुने मलाई जीवनमा बाँच्ने साहस आयो, अर्को उत्साह र उमङ्ग जाग्यो भनेर भन्नुभएको थियो। वास्तवमा त्यो जीवन जिउन सक्ने सामर्थ्य र शक्ति दिने नारी हो भागवत मन्जरी राधिका दासी माताजी। मैले कति भनौँ र, नम्बरी सुनलाई जति कसी लगाए पनि कमै रहन्छ, त्यही नम्बरी सुन हो हाम्री माता भागवत मन्जरी राधिका दासी माताज्यू, जसले राधा रानीको सेवा गर्नुभयो, राधा माधवको सेवा गर्नुभयो, भगवत समर्पित भई जीवनलाई अगाडि जोड्नुभयो। आज देश विदेशमा अनुयायीहरू उहाँका प्रशस्त छन्। एउटा सुन्दर शुभचिन्तक म पनि हो माताजी। जीवनमा हजुरका बाणीहरूबाट धेरै कुरा सिकेको छु, अवलम्बन गरेको छु, अनुसरण गरेको छु र त्यसलाई व्यवहारमा उतार्ने प्रयास गरेको छु। यस्तो एउटा साँच्चीकै नेपाल राष्ट्रकी भरतपुत्री हामीले गौरवले पाएका छौँ। माताजीलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। मलाई थाहा छ यो संसारमा त्यही ढुङ्गाको मूर्ति बन्छ जो ढुङ्गामा बार बार छेडी र हतौराको चोट पर्छ, आज बार बार छेडी र हतौराको चोट सहेर एउटा मूर्ति बन्नु भएको छ भागवत मन्जरी राधिका दासी माताज्यू, जसलाई हामीले पुज्दछौँ, बार बार वन्दना गर्दछौँ, बार बार नमन गर्दछौँ। माताजी हजुर थाक्नु हुँदैन, हजुर रोकिनु हुँदैन, हजुरले विश्राम गर्नु हुँदैन, हजुरलाई भक्तहरूको साथ स्नेह र माया अनि माथमा राधा रानीको कृपा छ। हजुर निरन्तर अगाडि बढ्नुहोस्, हजुर निरन्तर अगाडि बढ्ने प्रवाहित भई बगेकी भागीरथी गङ्गा हुनुहुन्छ। एकपटक तालीले सम्मान गरिदिनु होला। तपाईँ त अब केवल एउटा बाहिरी एउटा शरीर होइन, हजुर एउटा संस्था हो माताजी, किनकि हजुरसँग थुप्रै परिवार जोडिएको छ, थुप्रैको आशा र भरोसा जोडिएको छ। एकपटक माताजीलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। सधैँ मन्द मुस्कान, सधैँ माधुर्यता बाणी, सधैँ गलामा माता सरस्वतीको बास, सधैँ भक्तहरूसँग जीवन जिउने आश। र साँच्चीकै भन्ने हो भने श्वासले जसरी मनुष्य बाँच्छ त्यही श्वास फेर्नका निम्ति पनि त एउटा आश चाहिन्छ। जीवनमा मानिस दुई कुराले बाँच्छ, एउटा आशले, अर्को सासले। तपाईँले भगवानले सास दिनुभयो, तपाईँले आश दिनुभएको छ कि आज नराम्रो भए के भयो त भोलि राम्रो हुन्छ नि भन्ने एउटा उदाहरण हो तपाईँ भागवत मन्जरी राधिका दासी माताज्यू। तपाईँले आश दिनुभएको छ कैयौँ नारी, कैयौँ बाबा, कैयौँ दिदीबहिनीहरूलाई। त्यसैले माताजी बार बार नमन र वन्दन गर्दै भगवानसँग बार बार वन्दना गर्छु, प्रार्थना गर्छु र आज कोटी होममा केही माग्छु भने सबैकी प्यारी माता भागवत मन्जरी राधिका दासी माताजीलाई युग युग आयु पुगोस् र सधैँ बोलीमा अझै मिठासता, अझै सधैँ भक्तहरूको आश, सधैँ भक्तहरूको भरोसा सधैँ सधैँ जीवनमा भइरहोस्। राधा रानीको कृपा सधैँ मिलिरहोस्। माताजीलाई एकपटक सबैले हात माथि उठाएर जोरदार तालीले सम्मान गरिदिनु होला। सधैँ बालयोगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजजीको अभियानमा साथ दिनुहोला माताजी। मेरो निवेदन छ, प्रार्थना छ, यो एउटा व्यक्ति होइन बालयोगेश्वर, एउटा ब्रान्ड बनेको छ सनातन धर्मको, जसले वैदिक सनातन धर्मलाई यो काँधमा सिँगै बोकेको छ। यो काँधमा बोकेर हिँड्दा कहिले खुट्टा लडबडिन सक्छन्, त्यो बेला माताजीले आशीर्वाद स्वरूप हात समाइदिनु भयो भने टक्क उभिएर अगाडि बढ्न सक्ने सामर्थ्य छ बालयोगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजसँग। त्यो एउटा लौरो भनिदिन माताजीलाई म निवेदन गर्न चाहन्छु। सधैँ यो स्नेह, सधैँ यो माया, सधैँ सधैँ महाराजजीको अभियानमा सधैँ साथ दिनुहोला। माताजीको भ्रातश्री, ज्येष्ठ भ्राता हाम्रो पंकज नेपालजी अगाडि आइदिनु होला। उहाँ नै हुनुहुन्छ माताजीको दाई र माताजीको सचिवालयको प्रमुख। मैले यो किन परिचय जोडेको हो भने तपाईँहरू पनि कसैको चेली हो, तपाईँहरू पनि कसैको छोरी हो, कसैको बहिनी हो। कहिले कहिले माइतीसँग उपेक्षामा परेको चेलीको वेदना हामीले गीतमा सुन्छौँ, कहिले हामीले सुनिरहेका हुन्छौँ। त्यो माइतीले यही सिकोस्, कसरी चेलीलाई साथ दिँदा चेली अगाडि बढ्छिन् भन्ने उदाहरण हो पंकज नेपाल। एकपटक जोरदार ताली बजाइदिनु होला। यो सबै माइतीका लागि प्रेरणा हो पंकज नेपाल, जसले मलाई थाहा छ माताजीको युएसए को भिजा लाग्यो, उहाँ युएसए को भिजा अप्लाई गर्न जानुभयो र पंकजजी फर्किएर आउँदा कुनै कारणवश भिजा नलागेपछि मैले के भयो गुरु भने पंकजजीका आँखा रसाएका थिए, किन अमेरिकाको भिजा लागेन भनेर होइन, माताजी अमेरिकामा एक्लै पर्नुहुन्छ कि भन्ने डरले, एक्लै पर्नुहुन्छ कि भन्ने त्यो भावले उहाँका आँखा रसाएका थिए। यो हो माइतीप्रति हुनुपर्ने सम्मान र माया। एकपटक ताली बजाइदिनु होला। आँखा रसाएको थियो पंकजजीको, आँखाबाट आँसु खसेको थियो। मैले चिन्ता नगर्नु पंकजजी, माताजीका थुप्रै आफन्तीहरू छन् नि त, थुप्रै छोराछोरी छन् भने होइन गुरु म गए जस्तो होला कि नहोला, अहिलेसम्म कहीँ छोडेको छैन, मैले हात डोर्याएर हिँडेँ, अहिले माताजीलाई अगाडि बढाउनका निम्ति प्रेरणा दिएँ। आज अमेरिकाको भिजा लागेन, माता एक्लै जानु पर्यो, के होला त्यहाँ भनेर आँखा रसाएको थियो। यो हो माइतीले चेलीलाई दिनुपर्ने माया। सबै माइतीले यही सुकुन म प्रार्थना गर्छु। एउटा चेलीको सफलता पछाडि दाईको हात कति हुन्छ यहाँबाट हेर्नुहोस् त। दाई जसभित्र कुनै स्वार्थ छैन, बहिनी जसभित्र कुनै स्वार्थ छैन। यो प्रेम आज यति मौलाएको छ नि, यति मौलाएको छ। मैले धेरै पटक भनेको छु, यो संसारमा कसैसँगको पवित्र प्रेम हुन्छ भने त्यो दाजु र बहिनीको प्रेम हुन्छ प्यारे। कहिले स्वार्थ लुक्दैन, दाजुले कहिले पनि बहिनीलाई नराम्रो ठान्दैन, बहिनीले सधैँ आफ्नो दाजुको प्रगति चाहन्छ। किनकि तिहारमा दैलोमा ओखर फुटाउने त्यही बहिनी हो, मेरो दाइको दुश्मन पैतला मुनि परुन् भनेर एकपटक यो दाजु बहिनीको सम्बन्धप्रति गर्वका साथमा जोरदार ताली बजाइदिनु होला। कहिले पनि कहिले पनि यो सम्बन्ध अझ बनिरहोस्। र आज साइनो कोखको हिसाबले एउटै आमाबाट जन्मिएको उहाँ त जेठो हो नि, उहाँ बहिनी हो नि माताजी। तर मैले चाहिँ यहाँ फेरि मैले भन्छु, झुट बोले होइन, अहिलेसम्म पङ्कजीको मुखबाट मेरी बहिनी भनेको शब्द मैले सुनेको छैन। माताजी र गुरु मान्नुहुन्छ। अरे वा, यो उदारता हेर्नुहोस् न, एकपटक ताली बजाइदियो, साँच्चीकै यो उदारता हो। मेरी बहिनी हो भनेर गर्वका साथमा भन्नु पर्थ्यो नि, तर मेरो माता हुनुहुन्छ भनेर भन्नुहुन्छ। त्यो माताको सम्मान गर्नुहुन्छ, पुरै परिवारले माता मान्नुहुन्छ, पुरै पुरै परिवारले माता मानेर माया गर्नुहुन्छ। भागवत मन्जरी राधिका दासी माताजीलाई पाइला धर्मर धर्मर गरेर अब लड्छिन् कि अब कतै केही हुन्छ कि भन्ने बेलामा कान्छी औलो दिएर थिरथिर थिरथिर गरेको बच्चा कसरी लड्न खोज्छ नि, थिरे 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 भएर हिँड्दै गरेको बच्चा लड्छ कि लड्छ कि लड्छ कि भन्ने बेलामा यो क्षेत्रमा कसैले लडाउँछन् कि भन्ने बेलामा कान्छी औला दिएर उभ्याइदिने र हिँड्न सिकाउने नवल महाराज हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई जोरदार ताली सम्मान बताइदिनु होला। नवल बिहारी महाराजजी, उहाँले हात दिएर हजुर माताजी, हजुर डगमगाउने होइन, हजुरका खुट्टा लडबडाउँदैनन्, म छु, हामी छौँ, हामी सबै छौँ भनेर साथ दिनुभएको छ। पूज्य महाराजलाई पनि जोरदार तालीले सम्मान व्यक्त गर्दै माताश्री, समय कम छ, जति माताजीको जुन शब्दकोशबाट शब्द निकालेर यहाँबाट जीवाग्रबाट प्रस्तुत गरे पनि कमी हुन्छ। सधैँ भक्तहरूको स्नेही भाव छ। पोखरा मुस्कुराएको छ हजुर आउँदा, पोखरा न्याउरो हुन्छ, मलिन मुहार बनाउँछ हजुर जाँदा। हाम्रो सुरक्षामा कुमारजी माताजीको असाध्यै स्नेही व्यक्तित्व, कुमारजीलाई धेरै सम्मान छ। मैले जति वन्दना गरे पनि कमी हुन्छ, कुमारजी अगाडि आउनुहोला। उहाँको जीवनी पनि बडा आज अचम्मको छ। उहाँले यति धेरै दुःख गर्नुभएको छ। एक दिन मैले हात मिलाएँ, मेरो हात कमलो भएछ, उहाँले च्याप्पै समात्दा कहीँ हात केही हुन्छ कि भन्ने जस्तो लाग्यो। त्यति कठोर तपस्या, त्यति काम गर्नुभएको व्यक्ति आज माताजीसँग सँगै रहेर उहाँले आफ्नै आमालाई दिएको, आफ्नै मातालाई दिएको सम्मान, आफ्नै मातालाई दिएको त्यो सेक्युरिटी आज साँच्चीकै भन्ने भने भागवत मन्जरी राधिका दासी माताजीलाई दिनुभएको छ। यहाँले दिएको साथप्रति पनि हामी अत्यन्तै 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 प्रभावित भएका छौँ। कुमारजीलाई जोरदार तालीले सम्मान छ। सधैँ भगवानको कृपा मिलिरहोस्। हरेक कुरामा साथ दिनुभएको छ, हरेक कार्यमा साथ दिनुभएको छ। र सबै हाम्रो श्रीजी टेलिभिजन परिवार माताजीका सबैलाई सम्मान व्यक्त गर्दै यति बेला भने उहाँहरूको समूहलाई म सम्मान पत्र प्रदान गर्न चाहन्छु। नेपालीको पहिचान र नेपालीको गौरव, दौरा सुरुवाल र ढाका टोपीमा सजिएर नेपाली पोसाकको रक्षा गर्दै अगाडि बढेको छ भागवत मन्जरी राधिका दासी माताजीको यो टिम हेर्नुहोस् त, हजुरहरूले देख्नुभयो कि भएन, छुस्स बताइदिइहालेँ है। ल बाँकी अब हजुरहरूले मनन गर्नुहोला। दौरा सुरुवालमा उहाँहरू यो भातगाउले टोपीमा, खुकुरी क्रस टोपीमाथि नेपाली झन्डा छातीमाथि र नेपाली पोसाकको रक्षा गर्दै हिँड्नु भएको छ। माताजीको बारेमा महाराजजीले केही शब्द कोर्नु भएको छ।
माताजीको यहाँबाट अब प्रस्थान गर्दैछौँ। माताजीको त के भन्नु र, शब्दै आउँदैन। अघि कोष प्रभुजीले पनि बताइसक्नुभयो, सारा संसारले सारा जगतले बुझेका छन् राधिका दासी माताजीको बारेमा। हजारौँ मुख भएका शेष नागले पनि वर्णन गर्न सक्दैनन्। त्यति महिमा, त्यति अपरम्पार, त्यस्तो साक्षात्कार एउटा देवी स्वरूपा, यति माया श्रद्धा र सम्मान हामीलाई दिनुभएको छ। अभिनन्दन पत्र केही कोर्ने प्रयास भएको गरेको छ। ओम अभिनन्दन पत्र। सत्यम शिवम सुन्दरम, तिनै सत्यको मूर्तिमान स्वरूप, जसको बाणीमा वेदको गुन्जन छ, हृदयमा जननीको ममता छ, कर्ममा करुणा र दृष्टिमा दिव्यता छ, माताजीको बारेमा केही बेर सुन्ने बक्सला, जसले धार्मिक प्रवचन मार्फत करोडौँ नेपाली हृदयमा श्रद्धा, भक्ति र आध्यात्मिक चेतनाको सन्देश बुनिरहनु भएको छ, जसमा त्रिविध तापलाई शान्त पार्ने करुणामय संवेदना छ, आध्यात्मिक ऊर्जा प्रदान गर्ने तेजस्विनी देवी भारत आसाम राज्य सरकारबाट महाबाहु ब्रह्मपुत्र साम्राज्ञी पदवीबाट सम्मानित, सिक्किम राज्य सरकारबाट ब्रह्मवादिनी उपाधिबाट सम्मानित हुनुभएकी, स्वदेश तथा विदेशमा विभिन्न पदवी तथा मान सम्मानबाट विभूषित परमपूज्य भागवत मन्जरी ब्रह्मवादिनी लोक मातृरूपा धर्मकै दिव्य दीप्ति नारी शक्ति स्वरूपा श्रद्धेया राधिका दासी माताज्यू, हामी समस्त भक्त हृदय हजुरका चरण कमलमा शिर निहुराई वन्दना अर्पण गर्दछौँ। जय बोले श्रीमद् भागवत भगवानको। लाखौँ जीवनलाई प्रत्यक्ष रूपमै सकारात्मक परिवर्तनको बाटो देखाउनु हुने, ज्ञान मार्ग र सेवा मार्गलाई समान रूपले अँगाल्नु हुने, शिक्षा सेवा र साधनाको त्रिवेणीमा स्वयंलाई समर्पित गर्नुहुने परम पूज्य राधिका दासी माता हजुरको जीवनमा आफैमा सत्कर्मको दीप हो। शिक्षिकाका रूपमा हजुरले जीवनभरिको पाठ पढाउनुभयो, समाजसेविकाका रूपमा यहाँ पीडितहरूको काँध बन्नुभयो, आँसु पुस्नुभयो र भरोसा दिनुभयो। अहिले पनि माताजीले धेरै आश्रमहरू चलाइरहनु भएको छ। अहिलेसम्म हजुरले दिनुभएको साथ, सहयोग, समर्थन, माया, प्रेम र स्नेह आशीर्वाद हामीलाई कर्मशील भई धर्मको मार्गमा अडिग रहन प्रेरणा प्रदान गरिरहेको छ। धार्मिक दृष्टिले हजुरको कथा वाचनले केवल धार्मिक चेतना मात्र फैलाएको छैन, हजुरको वाणीले धर्मलाई व्यवहारमा उतार्ने मार्गदर्शन पनि दिएको छ। हजुरको चरणमा नमन गर्दै हाम्रो सम्पूर्ण परिवार आभार, श्रद्धा र समर्पण समर्पित गर्दछौँ।
अब माताजीलाई विशेष मायाको चिनो र अभिनन्दन पत्र प्रदान गर्ने कार्यक्रम हुँदैछ र अब हामी आरती गर्ने तर्खर पनि गर्दैछौँ। हामी पहिला माताजीलाई यो अभिनन्दन पत्र प्रदान गर्छौँ र त्यस पछाडि यहाँहरू सबैको बिचबाट विदाई भएर हामी यात्रा प्रस्थान गर्नेछौँ। आहा, ल हेर्नुहोस् त, नेपाली काठबाट हस्तले कुदिएको हस्तकुदित भगवानको पावन विग्रह बहुत सुन्दर यो मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ, जहाँ हातले कुदेर बनाइएको हो। धेरै धेरै सम्मान, जय होस्। र अभिनन्दन पत्र, सम्मान पत्र, मायाको चिन्ह हरेक प्रकारबाट महाराजले प्रदान गर्दै हुनुहुन्छ। यो मायाको चिन्ह जोरदार ताली, जय होस्। मुक्तिनाथ भगवानको विग्रह, भोलि माताजीको यात्रा पनि मुक्तिनाथको रहेको मैले सुनेको छु र महाराजले त्यसको व्यवस्थापन मिलाउनु भएको छ भन्ने सुनेको छु मैले। सबैलाई बाई बाई। ल जय हो, जय बोलो भागवत भगवानको, राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको। ल धेरै धेरै सम्मान छ सबै आदरणीय भक्तहरू। र भोलि हामी एक एक कुण्डबाट विभूतिहरू यहाँहरूलाई प्रदान गर्छौँ, गिट्टा प्रदान गर्छौँ र सबैजनालाई विशेष प्यार, विशेष सम्मान छ। सबैको घरसम्मको यात्रा सुन्दर रहोस्, संयमतापूर्वक यात्रा गरिदिनु होला। तीव्र गतिमा सवारी साधनहरू आवत जावत गरिरहेका हुन्छन्। जेब्रा क्रसिङको प्रयोग गरेर मात्र यात्रा यहाँहरूले बाटोहरू क्रस गर्नुहुनेछ। सात्विक शुद्ध भोजन प्रसादी ग्रहण गर्नुहोला। सुत्नुभन्दा अगाडि कोठा वरिपरिको वातावरण राम्रोसँग निहाल्नुहोला। झालढोका राम्रोसँग बन्द गर्नुहोला। कोठामा पानी राख्न नभुल्नुहोला। बिरामी हुनुहुन्छ, औषधि खान छुटाउनु भएको छ भने नबिर्सिकन औषधि खानुहोला भन्दै तपाईँको सुख निधरी र शुभ सपनीको कामनाका साथमा जाँदा जाँदै सके सबैको भलो हुने काम गर्नुहोला।